नमस्कार।
नमस्कार,
अहिले यति बेला हामी दमौली बजारमा छौँ। यो तनहुँको सदरमुकाम पनि हो। अहिले यति बेला चाहिँ हामी एउटा ठुलो चौतारी देख्न सक्छौँ। यहाँ धेरै चौताराहरू पनि छ, सयौँको सङ्ख्यामा यहाँ शीतल ताप्ने मान्छे हुनुहुन्छ। यहाँको के बारेमा बताइदिनुहोस् न।
धन्यवाद। यो विशेष गरेर अनसन चौतारीको रूपमा परिचित यो चौतारो हो। यसमा चाहिँ ज्येष्ठ नागरिकहरू दिउँसो गर्मीको याममा शीतल ताप्नको लागि विशेष गरेर बस्नुहुन्छ। र यो चाहिँ अनसन चौतारी कुन मानेमा भने लोकतान्त्रिक गणतन्त्र स्थापना पहिला व्यवस्था परिवर्तनको लागि गरिने आन्दोलनमा यो चौतारीबाट चाहिँ आन्दोलन सुरु गरेर अनसनको रूपमा आन्दोलन गर्ने को नाममा चाहिँ अनसन चौतारीको नामाकरण भएको यसलाई खास पहिलो चरणमा। अहिले आएर चाहिँ यो अनसन चौतारी नेपालको सबभन्दा लामो चौतारी रूपमा विकास भएको र हामीले चाहिँ केही मिडिया मार्फत नेपालको सबभन्दा लामो चौतारी भनेर चाहिँ हामीले मिडियामा पनि हालिदियौँ र पछि अन्यत्र पनि हामीले बनाउँदैछौँ भन्ने साथीहरूले चाहिँ विभिन्न माध्यमहरूबाट हामीलाई जानकारी प्राप्त भएको र अहिले यो विशेष गरेर दिउँसोको समयमा घरमा चाहिँ गर्मी बढी हुने, बालबच्चाहरू स्कुल जाने, जागिर खाने जागिर खान जाने, बुढापाकाहरू कहाँ के गरेर बस्नु भन्दा यो गन्तव्य गफ गर्ने विषयको रूपमा, भेटघाटको रूपमा, विशेष गरेर अब दुःख सुख गफहरू गर्नेको रूपमा चाहिँ यो चौतारी प्रयोगमा आइरहेको छ। धन्यवाद।
यहाँ चाहिँ कति दिनमा चाहिँ कतिजना, लगभग कतिजना जति हुनुहुन्छ यहाँ आउनेको सङ्ख्या?
अन्दाज हामीले चाहिँ यो दिनमा लगभग 150देखि 200सम्म सयौँको सङ्ख्यामा हुनुहुन्छ।
सयौँको सङ्ख्यामा हुने रहेछ है। यहाँ खेल्ने मान्छेहरूदेखि लिएर तपाईँहरू गफ गाफ सबै हुने रहेछ होइन।
हजुर,
अनि अब तपाईँहरू चाहिँ यो चौतारीले चाहिँ अझ प्रख्यात गर्नको लागि के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यो चौतारीले हामीलाई चाहिँ वास्तवमा बस्नुको ठाउँमा अभाव भएको छ।
हजुर
हामीले चाहिँ कृष्ण नर्सरी भन्ने चाहिँ यता पछाडि भएको यो महेन्द्र पहाडको मूर्ति भएको चाहिँ जग्गा जिल्ला समन्वयले चाहिँ चैत्र 25 गते त्यो जग्गा खाली गरेर साउन 1 गते त्यसलाई पनि यही ज्येष्ठ नागरिकहरू बस्ने दिउँसो चाहिँ चौतारीको रूपमा विकास गर्ने भन्ने निर्णय भएको छ।
हजुर
त्यो कसलाई दिने के गर्ने त्यसको जिम्मा सरसफाइ गर्ने भन्ने त भएको छैन। यसको पनि विशेष गरेर के हुन छ भने यहाँ बस्यो दिसा पिसाब गर्न जानु पऱ्यो भने टाढा जानुपर्छ, यहाँ नजिक व्यवस्थापन गरेर पनि नसकिने, सरसफाइ कसले गर्ने भन्ने पनि यसमा भएको छैन।
हजुर हजुर
अब अहिले त्यो अनसन चौतारी सफा गर्नलाई मासिक 5,000 रुपियाँ चाहिँ वडा कार्यालयबाट एउटा मान्छेलाई जिम्मा लगाएको छ र त्यो अर्को विकसित रूपमा चाहिँ पल्लो महेन्द्र पार्कलाई चाहिँ कसलाई जिम्मा दिने भन्नेको निर्णय भइसकेको छैन।
हजुर।
त्यो सल्लाह हुने बाँकी छ। त्यो जग्गा खाली भएपछि जिल्ला समन्वयसँग सल्लाह गरेर हामी त्यो फिक्स गर्न तयार छौँ।
हुन्छ, जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you.
यति बेला म तनहुँको सदरमुकाम दमौली छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै चौतारीहरू। यहाँ दैनिक सयौँको सङ्ख्यामा शीतल ताप्ने मानिसहरू हुनुहुन्छ। यहाँ गेम खेल्नेदेखि लिएर शीतल ताप्ने, गफ गर्ने धेरैजना मान्छेहरू हुनुहुन्छ। हेर्नुहोस् त, यो नेपालकै सबैभन्दा ठुलो चौतारी हो, जहाँ दिनकै सयौँको सङ्ख्यामा शीतल ताप्ने, गफ गर्ने मानिसहरू हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो दमौली बजार अवस्थित छ। यस चौतारीलाई अनसन चौतारी भनेर नामाकरण गरिएको छ र अनसन चौतारी भनेर हामी चिन्न सक्छौँ। यति बेला निकै गर्मी छ, निकै चर्को घाम छ। हामी देख्न सक्छौँ सयौँको सङ्ख्यामा यहाँ शीतल ताप्नेको भिड छ। ल हेर्नुहोस् त, तपाईँहरूलाई मैले देखाइरहेको छु यो तनहुँ जिल्ला तनहुँको सदरमुकाम दमौलीमा रहेको यो अनसन चौतारी निकै प्रख्यात, एउटा लोकप्रिय, एउटा सौन्दर्यता एकदम सुन्दर र आकर्षित छ। तपाईँहरू देख्न सक्नुहुनेछ, निकै लोभ लाग्दो, निकै रमाइलो। तपाईँहरू देख्न सक्नुहुनेछ निकै चर्को घाममा आएर यहाँ बसेर गफ गर्न, शीतल ताप्न निकै रमाइलो हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ धेरैजना शीतल ताप्दै, गफ गर्दै, गेम खेल्दै, आफ्नो साथीभाइहरू भेट्दै बस्ने ठाउँ हो यो। तपाईँहरू देख्न सक्नुहुनेछ।
ए छिटो ढिलो कि मोबाइल नेट छान्नु पर्यो। नेट आउँछ आज जत्रो।